देखि हाम्रो बिचमा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। हामी खोटाङतिर जान चाहन्छौँ। खोटाङमा चुनावी माहौल कसरी अगाडि बढेको छ, त्यहाँको अवस्था के छ? विशाल भट्टराईजी,
हजुर,
तपाईँलाई म नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
त्यहाँको अवस्था के छ, खोटाङको अवस्था के छ, राजनीतिक सरगर्मी कसरी अगाडि बढिरहेको छ, उम्मेदवारहरू के गर्दैछन्, तपाईँ के गर्दै हुनुहुन्छ?
हामीले नामाङ्कन दर्ता गरेपछि जनतासँग व्यापक रूपमा भेटघाट, कार्यकर्ता भेला, छलफल, गोष्ठी आयोजना गरिरहेका छौँ र कार्यकर्ताहरूलाई चुनाव प्रचारमा व्यवस्थित तरिकाले प्रस्तुत हुनका लागि विभिन्न तहका नेता कार्यकर्ताहरूको बीचमा हामी तयारी गरिरहेका छौँ र सँगसँगै यो निर्वाचनमा नेकपा एमाले किन जित्नुपर्छ भनेर आम जनताका बीचमा हाम्रा विचारहरू पुर्याउनका लागि हामी मेहनतपूर्वक लागेका छौँ र अब हामी ठुला ठुला सभाहरूको माध्यमबाट, घर दैलोको माध्यमबाट यो निर्वाचनमा एमालेलाई 138 भन्दा ज्यादा सिट दिलाएर बहुमतको सरकार निर्माण गर्ने र प्रदेशमा पनि सरकार निर्माण गर्ने त्यो अभियानमा चाहिँ हामी सशक्त रूपमा लागेका छौँ। अरू पार्टीहरू पनि आफ्ना गतिविधिमा चाहिँ उहाँहरू पनि क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेसले यहाँको एउटा चाहिँ दोस्रो ठुलो पार्टी, एमाले पछिको दोस्रो ठुलो पार्टी काङ्ग्रेस हो। खोटाङको दोस्रो ठुलो पार्टीले जम्मा जम्मी एउटा तो पनि प्रदेशको सिट प्राप्त गरेको हो। अघिल्लोचोटि नेकपा एमाले माओवादी केन्द्रसँग गठबन्धन तालमेल गर्दाखेरि हामीले त्यसबेला प्रतिनिधि सभा र प्रदेश सभाको पनि एउटा सिट प्राप्त गरेका थियौँ। तर यसपल्ट काङ्ग्रेसले त्यो पनि प्राप्त नगरेर जम्मा एउटा सिट प्राप्त गरेपछि काङ्ग्रेसको कार्यकर्ताहरूमा ठुलो एउटा निराशा छ र उहाँहरूले चाहिँ माओवादी केन्द्रलाई भोट हाल्नका लागि एकदमै अप्ठ्यारो मानिरहनु भएको छ र उहाँहरूले
होइन, काङ्ग्रेसमा निराशा छ, काङ्ग्रेसमा विभाजन छ, काङ्ग्रेसमा द्वन्द्व छ भने त्यसको लाभ तपाईँले लिन सक्नुहुन्छ विशाल भट्टराई?
स्वाभाविक छ। अब नेकपा एमाले यो देशको सबभन्दा ठुलो पार्टी हो, त्यस कारणले गर्दाखेरि चाहिँ सबै एकातिर लाग्दा पनि
अहिले त सबै पार्टी बराबर हो, एमाले कसै ठुलो पार्टी हो? मक्सिर 4 पछि कुन पार्टीको हैसियत के छ भने जनताले देखाउँछन्।
होइन, मङ्सिर 4कै चुनावको कुरा गर्नुहुन्छ भने पनि नेकपा एमाले ठुलो पार्टीको रूपमा उदाउन कसैले छेक्नेवाला छैन। खुलेआम रूपमा गठबन्धनका नेताहरूले भनिरहनु भएको छ कि हामी एक्लै एमालेसँग चुनाव लड्न सक्दैनौँ, एक्लै लड्यौँ भने एमाले जित्छ, चुनाव हामी हार्छौँ, त्यसकारण हामी भेला भएको भनेर त उहाँहरूले खुलेआम भन्दै हुनुहुन्छ। त्यति मात्रै होइन ऋषिजी, स्थानीय चुनाव वैशाख 30 गते सम्पन्न भयो। त्यो चुनावको मतका हिसाबले पनि नेकपा एमाले सबभन्दा ठुलो पार्टी हो, सबभन्दा धेरै भोट ल्याएको छ। 34% सिट हामीले जितेका छौँ, काङ्ग्रेसले 40% सिट जितेको हो। त्यस कारणले गर्दा नेकपा एमाले त सारा घेराबन्दीका बीचमा भएको स्थानीय चुनावपछि पनि सबभन्दा सर्वाधिक धेरै मत ल्याउने पार्टी हो, अनि किन होइन र?
होइन, तपाईँले के गर्नुभयो, कसो गर्नुभयो, जनताले हेर्छन्, हेर्नु, जनता जान्न चाहन्छन्। तपाईँ थाहा छ, जनताहरूले यसपटक एकदम होसियारीपूर्वक सावधानीपूर्वक उम्मेदवारहरूको चयन गर्दैछन्, खास गरी जिताउँदैछन्, कसलाई कहाँ कसरी जिताउने भन्ने बारेमा जनता स्वयं सचेत छन्। जनताहरूले तपाईँले गरेको कामको मूल्याङ्कन गर्दैछन्। नयाँ अनुहारको ठुलो प्रभावकारिता देखिएको छ चुनावमा र पुराना अनुहारहरूलाई जनताले यतिखेर गाली गरिरहेका छन्। तपाईँले हेर्नुभएको छ कि छैन?
स्वाभाविक हो ऋषिजी, अब किनभने हामीले प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्रमा जनता नै सर्वाधिकार सम्पन्न हुनुहुन्छ। जनताले जसलाई रोज्नुहुन्छ त्यही पदमा जाने हो, जिम्मेवारीमा जाने हो, जनताले मन पराएकाहरू सरकारमा जाने हो। त्यही भएर हामीले लडेर यो लोकतन्त्र र गणतन्त्र प्राप्त गरेका हौँ, त्यसमा कुनै सन्देह नै छैन। जहाँसम्म नयाँ र पुरानाको प्रसङ्ग हो, राम्रो काम गरेका पुरानाहरू पनि धेरै जितेर आउँछन् यसपल्ट, र जसले राम्रो काम गर्न सकेन ऊ चाहिँ जतिसुकै चाहिँ नयाँ नै भए पनि भिजन दिन नसक्ने, जनताको सेवा नगरेको मान्छेहरू यत्तिकै जितेर आउँछन् भन्ने पनि मलाई लाग्दैन। मूल चिज के हो भने जनताका बीचमा असल नियतका साथ काम गरियो कि गरिएन त्यो ठुलो कुरा हो। काम अब स्वाभाविक छ, प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रमा पनि कैयौँ कामहरू नभएका, ढिलो भएका यस्ता सारा समस्याहरू छन्, कानुनी जटिलताहरू छन्, ठेकेदारहरूले बेलामा काम सम्पन्न नगर्ने समस्या छ। यी यावत समस्याका बावजुद पनि खोटाङमा नेकपा एमालेको तर्फबाट 2070 सालमा मैले चुनाव जित्दाखेरि र आजको अवस्थाको तुलनात्मक अध्ययन आम जनताले गर्नुभएको छ। आवश्यक पर्दा हामी त्यो बहस गर्न पनि तयार छौँ जहाँसुकै पनि। ऋषिजी, 70 सालमा मैले चुनाव जित्दाखेरि खोटाङ जिल्लामा लामीडाँडा जाने बाटोमा एउटा लङ्गुर खोला भन्ने ठाउँमा जम्मा 4 मिटरको पुल थियो। अहिले खोटाङमा 20वटा पक्की पुल बनेर चालु अवस्थामा रहेका छन् र अरू त्यति नै बन्दै गरेको अवस्था छ। त्यसकारण अरू हरेक विषयमा हिजो सडक थिएन, बिजुली थिएन, सिँचाइ थिएन, धेरै कुराहरू थिए, तर आज धेरै ठुलो कुरामा प्रगति भएको छ। तर पनि हुनुपर्ने जति भएको छैन, खोजे जति भएको छैन।
होइन, विकासको कुरा त हावादारी गफ मात्र भएको छन्, जनताहरूले चाहिँ तपाईँबाट विकासको प्रतिपूर्ति देख्न पाएका पनि छैनन्, हेर्न पाएका पनि छैनन्। म पनि देशभरि बहसमा छु, हेर्नुहोस्, चुनावी बहसमा छु। नक्सी चार महासङ्ग्राम भनेर मैले झापाबाट सुरु गरेँ, केपी शर्मा ओलीसँग अन्तर्क्रिया गरेँ, उहाँलाई पनि मैले धेरै प्रश्न सोधेको थिएँ। त्यसपछि म अहिले धरानमा छु, धरानबाट नेपाली बस सञ्चालन गरिरहेको छु। यहाँका जनताहरूको पनि धेरै पीडा छ, मैले यहाँका चाहिँ उम्मेदवारहरूसँग पनि अन्तर्क्रिया हिजो राति गरेँ। तर मेरो भनाइ के भन्दाखेरि तपाईँहरूले जनतालाई छ नि आश्वस्त पार्नु पर्यो र खोटाङमा तपाईँको प्रतिद्वन्द्वी आज छ नि पाँच दलीय गठबन्धन हो नि, होइन?
हजुर,
गठबन्धनले त्यहाँ जित्दैन।
होइन, यहाँ त गठबन्धन कस्तो छ भन्नुहुन्छ भने खोटाङमा चाहिँ गठबन्धन एमालेसँग पराजित हुने डरले, त्रासले, भयले उहाँहरू भेला हुन खोज्नु भएको थियो। तर नेताहरूको बिचको गठबन्धनसम्म पनि मिलेको छैन यहाँ। अब गठबन्धन त आफैमा जनतासँग हुँदै होइन, जनताहरू त हामीसँग हुनुहुन्छ। र आम जनताले के भन्दै हुनुहुन्छ भने यति सफा नियतका साथ, यति इमान्दारिताका साथ खोटाङको जमिनमा बसेर यहाँको भूगोलमा अनवरत क्रियाशील भएको विशाल भट्टराई जस्तो मान्छे चाहिँ फेरि एकपल्ट नेकपा एमाले अघि सारेको छ। उसले चाहिँ भने जति काम सबै
पाँच दलीय गठबन्धनको प्रभाव छैन भने पाँच दलीय गठबन्धनको साझा उम्मेदवार छ नि त खोटाङमा।
होइन, गठबन्धनको साझा उम्मेदवार हुनुहुन्छ, हामीलाई थाहा छ राम्रोसँगले। हामी उहाँहरूसँग स्वस्थ मर्यादित प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामीलाई केही आपत्ति छैन। तर नेपाली काङ्ग्रेसको तर्फबाट भयङ्कर ठुलो चाहिँ विद्रोह भएको छ। आफैमा चाहिँ एउटा 1000 2000 भोट पनि नभएको पार्टीलाई पनि गठबन्धनले टिकट दिएको छ। अब नेपाली काङ्ग्रेसको सिङ्गो चाहिँ मत त्यहाँ खन्याउन स्थिति बन्छ कि बन्दैन त्यो कुरा समयले देखाउँछ। त्यसकारण कुरो के हो भने खालि भोटको हिसाब गरेर मात्रै हुँदो रहेछ ऋषिजी। भोट तपाईँले पनि देख्नु भएको छ, भोटको कुरा जोड्दाखेरि त चाहिँ अरू धेरै निर्वाचन क्षेत्रमा चाहिँ नि अहिलेका उम्मेदवारहरू कम होलान्, तर ठ्याक्कै हिजोको जस्तो चाहिँ नि मत चाहिँ जस्ताको तस्तै पर्दैन, ख्वाप्पै पाथिबाट मानामा चाहिँ नि खन्याए जस्तो होइन। त्यस कारणले गर्दाखेरि आसानीका साथ हामी भन्न चाहन्छौँ, हाम्रो मेहनतले, हाम्रो कामले, हाम्रो चाहिँ नि भिजनले र जनतासँग हामीले प्राप्त गरेका अहिलेसम्मका विश्वासको नजरले हेर्दा नेकपा एमाले यहाँका तिनै सिट जित्छ र खोटाङमा हामी चाहिँ विजयश्री दिलाउँछौँ। 138 सिट पुर्याउन म प्रतिनिधि सभामा चाहिँ एक सिट थप्छु र यहाँ पीके राई र राम दङ्गालले प्रदेश सभामा अरू 2 सिट थप्नुहुन्छ। चर्चबहादुर विश्वकर्मा हाम्रो तर्फबाट समानुपातिकको उम्मेद्वार हुनुहुन्छ, उहाँलाई हामी पुर्याएर दलितहरूको पनि प्रतिनिधित्व गराउन चाहन्छौँ खोटाङबाट। यसरी हामी चाहिँ राष्ट्रिय सरकार र प्रादेशिक सरकार निर्माण गर्नका लागि नेकपा एमालेको तर्फबाट यहाँ जनताको मत प्राप्त गरेर हामी एक थप सिट योगदान गर्न चाहन्छौँ ऋषिजी।
Thank you so much Vishal Bhattaraiji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु। केही समय विश्राम छु।
यो हो नेपाली रेडियो